जय जय स्वस्थानी माता। आदरणीय भक्त महानुभावहरू, स्वस्थानी व्रतकथाको यो सिलसिलामा आज हामी गोमा ब्राह्मणीको अत्यन्त करुणाले भरिएको यो चरित्र श्रवण गर्दै गर्दै आइराख्दा आज हामी द्वाविंशो अध्याय अर्थात् 22औं दिनमा प्रवेश गरेका छौँ। सबैजनाले देश तथा विदेशमा रहेर पनि यो दिव्य कथाहरूलाई निरन्तर रूपमा हाम्रो जिज्ञासा च्यानल मार्फत श्रवण गर्दै आइराख्नु भएको छ। सबैमाथि भगवती स्वस्थानी आमाको धेरै धेरै कृपाको वर्षा होस्। सबैलाई कथामा अझै मन लाग्दै जाओस्, सबैको धैर्यतामा वृद्धि होस्, सबैको सुख शान्तिमा वृद्धि होस् भन्ने कामना गर्न चाहन्छु। आउनुहोस्, सबैजनाले हात जोडौँ, कथामा प्रवेश गरौँ। ओम श्रीमन्महागणाधिपतये नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ठानेर झिनो हेपः गरेछु मानै बिना कृष्ण काले भनेछु। बुझ्नै नसक्दा महिमा प्रभुको प्रमादले वा अति प्रेमले हो। जय जय श्रीमन्महागणाधिपतये नमः। ओम श्री सरस्वती देव्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ओम नमः शिवाय। ओम हर हर महादेव। ओम श्री स्वस्थानी देव्यै नमो नमः।
रूपै झलला रूपै झलला स्वस्थानी देवीको रूपै झलला रूपै झलला रूपै झलला स्वस्थानी देवीको रूपै झलला रूपै झलला रूपै झलला स्वस्थानी देवीको रूपै झलला। बोले स्वस्थानी माता की जय।
अथ द्वाविंशो अध्यायः सप्तर्षि वर्धोपदेशो आख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले नदेखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति ती दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए।
यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलीहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगे। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ, अब तिम्रा मातापितालाई के भनौला, अब तिमी जसो भन्दैछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँली, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्, अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केरा हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरिस्, केवल रोई कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका, म स्त्री जातिले के गर्नेछु, के खाने, फेरि मलाई यहाँ को देला, विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ, यहीँ यजमान कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भएर पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म त आइपुग्नेछु, तबसम्म खाना नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेशमा हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे।
अनि शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्भवती हुनाले गर्भाधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनेर ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे, लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि, राम्री श्रीमती पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। भगवान साम्ब सदा शिवजीले किन 5 वर्षकी कन्यालाई श्राप दिनुभयो होला? धेरै भक्तजनहरूका मध्येमा भगवान शिवको यो कृत्यप्रति कहीँ कहीँ सन्देह पनि प्रकट भएको पाइन्छ। के कारणले हो त भन्दाखेरि भगवानको लीला कुनै पनि भक्तको जीवनमा दुःख आउनु भनेको त्यसलाई चिरकालसम्म जीवित बनाउनका लागि परमात्माको लीला हो। यदि भक्त प्रहलादलाई हिरण्यकश्यपले दुःख दिन्थेन भने आज हामीले भक्त प्रहलादको चरित्र सुन्न पाउँथेनौँ। त्यस कारणले गर्दा गोमा ब्राह्मणीको निष्ठा, गोमा ब्राह्मणीको सत्य, गोमा ब्राह्मणीको भक्ति यो संसारले जान्न सकोस् र गोमालाई सिद्धिविनायकले दिएको वरदान सिद्ध होस् कि युगौं युगसम्म याद गर्नेवाली छोरी हुनेछिन् भनेर शिवभट्टलाई जुन श्री गणेशले आशीर्वाद दिनुभएको थियो त्यो वरदानलाई सिद्ध गर्नका लागि गोमाको जीवनमा आपत्ति विपत्ति आउनु जरुरी थियो। त्यस कारणले गर्दा आपत्ति विपत्तिमा पनि जुन भक्तले आफ्नो श्रद्धालाई डगाउँदैन, आपत्ति विपत्तिमा पनि जुन भक्तले भगवानलाई छोड्दैन, सत्यलाई छोड्दैन, राम्रो मार्गलाई छोड्दैन, ती भक्तलाई युगौं युगसम्म, त्यस्ता जनहरूलाई युगौं युगसम्म याद गरिन्छ भन्ने दिव्य उदाहरण प्रस्तुत गर्नका लागि भगवान शिवजीले यो लीला गर्नुभएको छ। त्यस कारणले गर्दा हामी पनि गोमा ब्राह्मणी हौँ। हाम्रो जीवनमा पनि कष्ट आपत्ति विपत्ति आइराखेका छन्। ती कष्ट आपत्ति विपत्तिमा पनि धैर्यता नगुमाइकन यो पनि बितेर जानेछ, यो कष्ट पनि सधैँ रहने छैन भन्ने भावले हामी सदैव सत्कर्ममा लागिराख्यौँ भने, आफ्नो सत्मार्गलाई छोडेनौँ भने अवश्यमेव हामी पनि अनन्तकालसम्म याद गरिने पात्रको रूपमा रहनेछौँ र हाम्रो जीवन सफल हुनेछ। हामीलाई पनि सद्गति, सद्मति र सद्भक्तिको प्राप्ति भई अन्तिममा मोक्ष पनि हामीलाई प्राप्ति हुनेछ भन्ने उदाहरण गोमा ब्राह्मणीबाट भगवान शिव दिन चाहनुहुन्छ। आउनुहोस् प्रसङ्गलाई फेरि अगाडि लैजाउँ। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। महिना पुरा भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामाकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनबाट आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमान कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ।
किन दिइनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो र यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानका दयाले जिन तिन एक साग खाएर बाँचिरहेकी छु। अब यसको चुडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले आफ्नो सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिइन्। अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजले चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ त्यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिन्थ्यो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर भने, हे आमा, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेका कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालका मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे आमा, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउनेछु। नवराजको यस्ता कुरा सुनेर, हे पुत्र, तेरो सुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानी छ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे आमा, म के भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमीक्षति, स याति नरकं घोरं यावत् चन्द्रार्कमेधिनी। अर्थात् छोराको पहिलो र ठुलो धर्म भनेको पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो छोरो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसके कि जीवित छन्? त्यसको निधो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे आमा, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अर्याई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका?
यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झोपडी बनाएर बसेका हौँ। तिमी को हौ? यहाँ के कामले आयौ? तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भदान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फर्किनु भएन र उहाँकै खोजी गर्न खबर गर्न हिँडेको हुँ। हजुरले देख्नुभयो कि? ती नवराजका वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयुक्त वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोर त अझसम्म पनि बाँकी होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुख पनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोरदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडे प्राण दिनुभयो। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोर बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकेपछि अब कहाँ जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ घर गएर। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर फेरि द्रव्यले घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अजय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे आमा, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्नु। अत म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो अपराध क्षमा गर्नुहोस्। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर्नुहोस् कि प्राण हर्नुहोस् भन्दै आँसुका धारा बगाई रोइ कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरको पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ यसै गर भनी आज्ञा गर्नुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी, हजुरहरू मर्त्यमण्डलमा जानुहोस् र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आउनुहोस्। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रतविधि बताउनुभयो। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीसित यहाँको दुखी छ भनी सोधे र गोठालाहरूले चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्कामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ।
अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वती पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दूर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्ठान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, उइटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ त्यो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासना समासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां वापि पूजयेद् वृषकेतुनम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। अर्थात् पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलंकार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी र चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र 108 रोटी र 7808 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मृत छोरालाई दिनु। मृत छोरा पनि नभए मेरो अमुक कार्य फल्नो कार्य सिद्ध होस् भनेर गङ्गा वा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम गर्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, कहिले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु कि आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लडिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिर्का मुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सप्तऋषि व्रतोपदेश नाम द्वाविंशो अध्यायः। अब सबैजनाले प्रेमपूर्वक हात जोड्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम बोले श्री स्वस्थानी परमेश्वरी की जय, श्री साम्ब सदाशिव भगवान की जय, श्री नारायण भगवान की जय, सुन्ने श्रोताहरू की जय, नसुन्ने श्रोताहरूको पनि जय, गोमा ब्राह्मणीको जय, आजको आनन्दको जय। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हाम्रो जिज्ञासा च्यानल मार्फत हामीहरूलाई हरेक दिन श्रवण गर्नुहुने भक्त महानुभावहरूमा भगवती स्वस्थानीको कृपा रहोस् र आज हामीलाई पहिलो पटक यस च्यानल मार्फत श्रवण गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बन्नुहोला भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय स्वस्थानी आमा।